सुरुमा त मलाई पनि यो दिदीले जुन स्क्रिप्ट दिनुभएको थियो त्यो टाइममा चाहिँ मलाई पनि म सक्छु कि सक्दिनँ जस्तो लागेको थियो, किनभने फर्स्ट फिल्मपछि चाहिँ यो फिल्म मेरो लागि एकदमै च्यालेन्जेस थियो होइन। अनि दिदीले तर मलाई प्र्याक्टिस गराउनु भयो, प्र्याक्टिस गराउँदै गएपछि ममा अलिक आँट आयो, आँट आएपछि मैले गर्छु भन्ने मलाई थियो। अनि दिदीलाई म गर्न सक्छु होला भनेर मैले भनेँ, दिदीले पनि मलाई आँट दिनुभयो। सुटिङ टाइममा पनि हामी रिहर्सल गर्दै प्र्याक्टिस गर्दै हामीले यसलाई कम्प्लिट गऱ्यौँ, एकदमै राम्रो भएको छ। अब सुटिङ टाइमको कुरा गरौँ, सुटिङ टाइममा चाहिँ एकदमै रमाइलो भयो, मैले धेरै चिज सिक्न पाएँ होइन, धेरै चिज बुझ्न पाएँ। दिदीले मलाई धेरै चिज सिकाउनु भयो, दाइले धेरै चिज सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भदौ 12 गते हाम्रो फिल्म पनि रिलिज हुन्छ। काम एकदमै राम्रो भएको छ, एकदमै बेस्ट भएको छ। यसपालि नयाँ क्यारेक्टर पनि छ, कस्तो होला, दर्शकलाई मनपर्छ कि मन पर्दैन, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने मनमा अलिक उयो पनि छ। तर यसपालि मैले सकेसम्म एकदमै मिहिनेत गरेर गरेको छु, पक्कै पनि सबैलाई मनपर्छ भन्ने आशा राखेको छु। यति नै भन्दै टुङ्गाउन चाहन्छु। मिता दिदीलाई thank you, दाइलाई thank you, सबैजनालाई पनि फेरि पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.